नमस्कार, म दुर्गा त्रिपाठी। आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली विषय अन्तर्गत नेपाली वर्णविन्यासको बारेमा सविस्तार चर्चा गर्न गइरहेको छु। विशेषतः वर्णविन्यास अन्तर्गत ह्रस्व र दीर्घ लेखन सम्बन्धी विस्तृत परिचर्चा गर्नेछु। आजको कक्षामा नेपाली भाषा कसरी शुद्ध लेख्ने, कस्तो अवस्थामा ह्रस्व र कस्तो अवस्थामा दीर्घ लेख्ने हो त, कस्ता शब्दहरू ह्रस्व हुन्छन् अनि कस्ता शब्दहरू दीर्घ हुन्छन् भन्ने सन्दर्भमा ह्रस्व दीर्घ सम्बन्धी सरल सूत्रहरूका साथमा ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण नियमहरू उदाहरणसहित चर्चा परिचर्चा गर्नेछु। अब भने लागौँ विषयवस्तुतर्फ। वर्णविन्यास भनेको के हो त? पहिला वर्णविन्यास सम्बन्धी सामान्य जानकारी चर्चा गरौँ, सामान्य जानकारी लिउँ। वर्णविन्यास भनेको के हो? भाषाको सबैभन्दा सानो उच्चारण एकाइ ध्वनि हो। मान्छेका उच्चारण अवयवहरूद्वारा उच्चारित तिनै ध्वनिहरूको लेख्य चिन्हलाई नै वर्ण भनिन्छ। वर्णहरूले नै शब्दमा अर्थगत भिन्नता ल्याउँछन्। नेपाली भाषामा खण्डीय र खण्डेतर गरी दुई प्रकारका वर्णहरू हुन्छन्। नेपाली भाषामा खण्डीय र खण्डेतर गरी दुई प्रकारका वर्णहरू छन्, जसको बारेमा मैले अघिल्लो कक्षामा चर्चा गरिसकेको छु। खण्डीय वर्ण अन्तर्गत स्वर र व्यञ्जन वर्णहरू पर्दछन् भने खण्डेतर वर्ण अन्तर्गत मात्रा, अनुनासिकता, बलाघात, सुरतान, अनुतान र विराम पर्दछन्। स्वतन्त्र रूपमा एक्लै उच्चारित हुने वर्णलाई नै खण्डीय वर्ण भनिन्छ। खण्डीय वर्णहरूलाई छुट्याउन वा खण्ड गर्न सकिन्छ। जुन खण्डीय वर्ण अन्तर्गत चाहिँ स्वर वर्ण र व्यञ्जन वर्णहरू पर्दछन्। अ, आ, इ आदि स्वर वर्णहरू हुन् भने क, ख, ग, घ आदि चाहिँ व्यञ्जन वर्णहरू हुन्। नेपाली भाषामा भएका 13वटा स्वर वर्णहरूमध्ये 6वटा स्वर वर्णहरू मात्र कथ्य अथवा चाहिँ उच्चार्य स्वर वर्णहरू हुन्छन्, जसको सचित्र वर्णन अघिल्ला कक्षामा भइसकेको छ भने 36वटा व्यञ्जन वर्णहरूमध्ये 29वटा व्यञ्जन वर्णहरू कथ्य अथवा उच्चार्य व्यञ्जन वर्णहरू हुन्। यी 29वटा व्यञ्जन वर्णहरूको बारेमा विभिन्न आधारमा उच्चारण स्थान, त्यसै गरी चाहिँ प्रयत्न, घोषत्व, प्राणत्व यी आदि आधारमा चाहिँ सचित्र वर्णन गरियो, वर्गीकरण गरियो अघिल्लो कक्षामा। कुनै पनि भाषिक ध्वनिको उच्चारण गर्दा लाग्ने समयलाई नै मात्रा भनिन्छ। मात्रा भनेको कुनै पनि भाषिक ध्वनिको उच्चारण गर्दा लाग्ने समय हो मात्रा। सबै ध्वनिहरूको उच्चारण गर्दा लाग्ने समय फरक फरक नै हुन्छ, एकनास हुँदैन। ध्वनिहरूको उच्चारणमा लाग्ने समय एकनासको हुँदैन, फरक फरक हुन्छ। कुनै ध्वनि उच्चारण गर्दा कम समय लाग्दछ भने कुनै ध्वनि उच्चारण गर्दा बढी समय लाग्दछ। यसरी ध्वनि उच्चारण गर्दाखेरि कम समय लागेमा चाहिँ ह्रस्व मात्रा भनिन्छ र बढी समय उच्चारणको क्रममा बढी समय लागेमा दीर्घ मात्रा भनिन्छ। नेपाली भाषाका वर्णहरूमा ह्रस्व दीर्घ, नेपाली भाषाका वर्णहरूमा चाहिँ ह्रस्व दीर्घ, चन्द्रबिन्दु, शिरबिन्दु लगाउनुका साथै विभिन्न संयुक्त वर्णहरू छन्। विराम चिन्हहरूका साथै ब, ओ अनि छ, क्ष अनि क्ष, छे, य, ए अनि रि, रि अनि स, स, स अनि ज्ञ, ज्ञ, हलन्त, अजन्त, पदयोग र पदवियोग यी आदि सम्बन्धी विभिन्न नियमहरू रहेका छन्। नेपाली भाषालाई शुद्ध, व्यवस्थित, मानक एवं स्तरीय बनाउने यिनै नियमहरूको उचित व्यवस्थालाई नै वर्णविन्यास भनिन्छ। आजको कक्षामा विशेष गरी नेपाली भाषा कसरी शुद्ध लेख्ने त, वर्णविन्यास अन्तर्गत चाहिँ नेपाली भाषालाई कसरी शुद्ध लेख्ने भन्ने प्रसङ्गमा चाहिँ ह्रस्व र दीर्घको बारेमा आज मैले चर्चा गर्नेछु। ह्रस्व र दीर्घको बारेमा नेपाली भाषा कसरी शुद्ध लेख्ने, कस्तो अवस्थामा ह्रस्व र कस्तो अवस्थामा दीर्घ लेख्ने त, कस्ता शब्दहरू ह्रस्व हुन्छन् भने कस्ता शब्दहरू दीर्घ हुन्छन्, यस सन्दर्भमा ह्रस्व दीर्घ सम्बन्धी सरल सूत्रहरूका साथै ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण नियमहरू उदाहरणसहित चर्चा गर्नेछु। लागौँ अब विषयवस्तुतर्फ। शब्दको सुरुमा ह्रस्व इकार र उकार हुने अवस्था। सबैभन्दा पहिला चाहिँ शब्दको सुरुमा ह्रस्व लेखिने, ह्रस्व इकार ह्रस्व उकार हुने अवस्था के कस्ता छन् त हेरौँ। पहिलो, एकाक्षरी सर्वनाम।
एकाक्षरी सर्वनाम भन्नाले एक अक्षरका सर्वनाम इ, ती, उ जस्ता यी सर्वनामहरू, यी तीनटा सर्वनाम इ, ती, उ दीर्घ लेखिन्छ। यी बाहेकका सबै सर्वनामहरू सुरुमा ह्रस्व लेख्नुपर्छ। जस्तै तिमी, यिनी, तिनी, उनी, उहाँ लेख्दाखेरि यी सबै शब्दको सुरुको इकार चाहिँ ह्रस्व छ। सामान्यतया के बुझ्नु पर्यो भने सर्वनामको सन्दर्भमा यी, ती, उ सर्वनाम बाहेक यी, ती, उ सर्वनाम दीर्घ लेखिन्छ एकाक्षरी शब्दहरू, यी सर्वनाम, यी तीनटा बाहेक सबै सर्वनामहरू है, सर्वनामहरू तिमी, यिनी, तिनी, उनी, उहाँ, तपाईँ, हामी, आफू, यी सबै सर्वनामहरू सुरुमा ह्रस्व लेखिन्छ, इकार र उकार ह्रस्व लेखिन्छ भने अन्तिममा इकार र उकार चाहिँ दीर्घ लेखिन्छ। ख्याल गर्नु पर्यो, सर्वनाम चाहिँ सुरु र चाहिँ अन्त्यमा, सुरुमा र अन्त्यमा चाहिँ ह्रस्व र दीर्घ, ह्रस्व, सुरुमा चाहिँ ह्रस्व र अन्तिममा दीर्घ लेखिन्छ। यी तीनटा ख्याल गर्नु पर्यो। यी, ती, उ तीनटा एकाक्षरी शब्द चाहिँ दीर्घ लेखिन्छ, इकार उकार भने अरू सबै सर्वनामहरू सुरुमा ह्रस्व लेखिन्छ इकार र उकार भने अन्तिममा दीर्घ लेखिन्छ। जो यहाँ चाहिँ तिमी, यिनी सुरुको चाहिँ ह्रस्व छ, अन्तिमको चाहिँ दीर्घ छ। त्यस्तै गरी अर्को नियम हेरौँ त। मूल नाम र विशेषण शब्दको सुरुमा इकार र उकार चाहिँ ह्रस्व लेख्नुपर्छ। मूल नाम र विशेषण शब्दको चाहिँ सुरुको मात्रा चाहिँ उकार र इकार चाहिँ ह्रस्व लेख्ने। जस्तै चाहिँ मूल नामहरू नुन, गुन, हिउँ, सिंह, जिब्रो, कुलो, घिउ, कुर्सी, इन्जिन, किताब, चुक, कुकुर, खुकुरी, चिउरा, टिकट, उजुर, सुकुल जस्ता यी चाहिँ मूल नामहरू सुरुको उकार चाहिँ इकार र उकार चाहिँ दीर्घ लेख्ने, ह्रस्व लेख्ने है त। सुरुको उकार र इकार, जस्तै नुको उकार चाहिँ सुरुको उकार ह्रस्व लेखियो, अनि त्यसरी गुणको उकार चाहिँ गको चाहिँ उकार चाहिँ ह्रस्व लेखियो है। यी सबै जो चाहिँ नुन, गुण, हिउँ, सिंह, जिब्रो, कुलो, घिउ, कुर्सी, इन्जिन जति पनि यहाँ छन् यी मूल नामहरू, यी सबै मूल नाम सुरुको इकार र उकार ह्रस्व लेख्ने, ह्रस्व है त। त्यसै गरी मूल विशेषणहरू सबै ह्रस्व लेख्ने, सुरुको मूल विशेषणहरूको सुरुको इकार र उकार ह्रस्व लेख्ने। जस्तै चिसो लेख्दाखेरि यी विशेषण चिसो इकार चाहिँ ह्रस्व भयो, चिल्लो ह्रस्व, गिलो, रित्तो, अनि त्यसै गरी चाहिँ दुब्लो, छुच्चो, बुच्चो, मुरुलो, जुम्सो, चिप्लो, सुस्तो, खुकुलो, उल्टो, यी आदि सबै हामी के बुझ्ने, यी विशेषणहरू सबै सुरुको इकार र उकार चाहिँ ह्रस्व लेख्ने। यसरी बुझौँ कि मूल नाम र विशेषण शब्दहरूमा सुरुको इकार र उकार चाहिँ ह्रस्व लेख्ने। त्यस्तै गरी अर्को चाहिँ व्युत्पन्न नाम र विशेषण शब्दको सुरुमा इकार र उकार ह्रस्व लेख्ने। व्युत्पन्न नाम र विशेषण जो चाहिँ विभिन्न प्रत्ययहरू लाएर बनेका व्युत्पन्न शब्दहरूको चाहिँ यो चाहिँ व्युत्पन्न शब्द जुन चाहिँ नाम र विशेषण शब्दको सुरुको उकार र इकार ह्रस्व लेख्ने। जस्तै धुपौरो भन्ने शब्द चाहिँ धुप भन्ने शब्दमा औरो प्रत्यय लाएर बनेको, धुप लेख्दाखेरि दीर्घ लेखिन्छ, तर औरो प्रत्यय लाएर व्युत्पन्न निर्मित शब्द धुपौरो चाहिँ धुपको, यो धुपौरोको धु चाहिँ के अरे त ह्रस्व लेखिन्छ। त्यस्तै गरी पुजारीको चाहिँ पुज भन्ने चाहिँ पूजा, पुजारी, पूजा, पुज, यो चाहिँ के त पूजा दीर्घ लेख्ने हो। त्यसै गरी यो व्युत्पन्न शब्द पुजारी लेख्दाखेरि चाहिँ पूजा लेख्दाखेरि हामी चाहिँ दीर्घ लेख्छौँ, पुज धातुबाट बनेको पूजा धातु, पूजा शब्द पनि दीर्घ नै लेखिन्छ, तर पुजारी लेख्दाखेरि यो व्युत्पन्न शब्द भएको हुनाले ह्रस्व लेखिन्छ। मूर्ख्याई, मूर्ख दीर्घ लेखे पनि यहीँ प्रत्ययलासी मूर्ख्याई चाहिँ मूर्ख्याई लेख्दाखेरि ह्रस्व लेखिन्छ। त्यसै गरी सिलौटो इकार चाहिँ ह्रस्व भयो, बुढ्याई ह्रस्व भयो, चुनाउ ह्रस्व भयो, दुधालो ह्रस्व भयो, नुनिलो ह्रस्व, पिरा ह्रस्व, मिचा, लुटा, मितेरी अनि पूर्वेली, यी सबै शब्दहरू जो व्युत्पन्न शब्द छन्, नाम र विशेषण शब्दहरू, ती चाहिँ ह्रस्व लेख्ने, सुरुमा इकार र उकार ह्रस्व लेख्ने। मूल शब्दहरू यो चाहिँ जो यहाँ पूर्व, यहाँ हेरौँ, पूर्व चाहिँ ह्रस्व लेखे पनि पूर्वेली व्युत्पन्न शब्द भएको हुनाले यो पूर्व लेख्दाखेरि चाहिँ यो पूर्व दीर्घ छ, उकार दीर्घ छ, तथापि व्युत्पन्न शब्द पूर्वेली चाहिँ ह्रस्व लेखियो, उकार चाहिँ ह्रस्व हुन्छ। त्यस्तै गरी चाहिँ यहाँ अन्य शब्दहरू पनि हेर्न सकिन्छ। त्यस्तै गरी सङ्ख्यावाचक शब्दहरू, सङ्ख्यावाचक शब्दहरू सामान्यतया चाहिँ सङ्ख्या जति पनि सङ्ख्यावाचक शब्दहरू छन् सबै, यो होइन सबै सङ्ख्यावाचक शब्दहरू सुरु र बीचमा चाहिँ ह्रस्व लेख्ने हो, अन्तिममा चाहिँ दीर्घ लेख्ने हो। तथापि यो तीन शब्द चाहिँ, यो तीन छ, तीन अङ्कको तीन शब्द चाहिँ यो दीर्घ हुन्छ। तीन बाहेक सङ्ख्यावाचक शब्दहरू जति पनि छन् त्यो तीन भन्ने शब्द बाहेक, सङ्ख्या तीन शब्द बाहेक अरू सबै सुरुको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै 2, 20, 30, 53, 39 होस्, 49, होस्, 63 होस्, 73, 79, 83, 93, 93, 49, 99, है त। यी सबै शब्दहरूको अगाडिको चाहिँ उकार र इकार सबै जति छ यो सबै ह्रस्व लेख्नुपर्छ। सङ्ख्यावाचक शब्दलाई सुरु र बीचमा ह्रस्व लेखिन्छ, अन्तिममा दीर्घ लेखिन्छ भनेर बुझ्दा पनि हुन्छ। अपवादमा चाहिँ तीन, यो तीन चाहिँ दीर्घ लेखिन्छ, अरू सबै सङ्ख्या सुरुमा ह्रस्व, बीचमा ह्रस्व, अन्तिममा दीर्घ लेखिन्छ। त्यस्तै गरी यहाँ चाहिँ सङ्ख्यावाचक शब्दहरूलाई मैले यहाँ प्रस्तुत गरेँ। सबै यो तीन दीर्घ लेखिन्छ, अरू सबै यहाँ चाहिँ सबै अङ्क छन्, यो सबै सुरु र बीचमा चाहिँ ह्रस्व छ, अन्तिममा सबै दीर्घ छ। सङ्ख्या कसरी लेख्ने भन्ने सन्दर्भमा यसलाई हेर्न सकिन्छ। त्यस्तै गरी यो द्वि, त्रि भएका यस्ता चाहिँ सङ्ख्यावाची शब्दहरूको सुरुमा इकार ह्रस्व लेख्नुपर्छ। द्विबाहु, द्विमुख, त्रिकोण, त्रिभुज, त्रिपिटक, त्रिफला, यी सबै चाहिँ ह्रस्व लेखिन्छ। र सामान्यतया चाहिँ अघि नै मैले सङ्केत गरेँ, यो द्वि त्रि मात्रै नभएर यो सङ्ख्या जति पनि सङ्ख्यावाचक शब्दहरू छन् सबै सुरु र बीचको चाहिँ ह्रस्व हुन्छ, अन्तिमको दीर्घ हुन्छ भने मैले तीन बाहेक अरू सबै तीन चाहिँ दीर्घ लेखिन्छ अगाडि भने नि। त्यसै गरी धातु र क्रियापद शब्दहरूको सुरुमा इकार र उकार ह्रस्व हुन्छ। जस्तै घुम, उठ, सोध, किन, घुम्छ, दिन्छ, लिन्छ, किन्यो, यी सबै सुरुको चाहिँ यो इकार र उकार के छ त ह्रस्व हुन्छ। त्यस्तै गरी निपात, नामयोगी, क्रियायोगी, अनुकरणात्मक, संयोजक, विस्मयादिबोधक शब्दहरूको सुरुको इकार र उकार ह्रस्व लेखिन्छ। जस्तै कि नि, कि भ, नि, सित, भित्र, मुनि, तिर, हिजो, बिहान, किन, मुसो मुसो, खुसो खुसो, सुटुक्क, झिलिमिली, किरिमिरी, सिरिरी, मिलिक्क, कि, किन कि, किनभने, बिचरा, धिक्कार, छि, यी सबै जति पनि अव्ययहरू छन् यी सबै अव्ययहरू सुरुमा इकार र उकार, सुरुको मात्रा चाहिँ उकार र इकार मात्रा चाहिँ ह्रस्व लेखिन्छ। नोटमा मैले के सङ्केत गरेँ भने अनुकरणात्मक शब्दहरूको सुरुमा र बीचमा इकार र उकार ह्रस्व लेखिन्छ भने अन्तिममा उकार ह्रस्व हुन्छ र इकार दीर्घ हुन्छ। यो अनुकरणात्मक शब्द जस्तै हेरौँ त, मुसु मुसु खुसु खुसु लेख्दाखेरि यो उकार भएको सबै ह्रस्व हुन्छ है त। अनुकरणात्मक शब्दमा यो सुरु र बीचमा चाहिँ ह्रस्व लेखिन्छ। अब यो उकार खुसु खुसु मुसु मुसु जस्तै सुटुक्क खुसुक्क यस्तै शब्दहरू छन् भने त यी सबै ह्रस्व नै लेखिन्छ। उकार भएको सुरु बीच अन्तिममा सबैमा ह्रस्व लेखिन्छ। तर यो इकार छ भने सुरु र बीचको चाहिँ ह्रस्व लेखिन्छ, अन्तिमको दीर्घ लेखिन्छ। जस्तै यो झिलिमिली भन्दाखेरि झिलिमी चाहिँ ह्रस्व लेखियो सुरुको र बीचको, अन्तिमको ली चाहिँ दीर्घ लेखियो। किरिमिरी भन्दाखेरि किरिमी यो चाहिँ सुरु र बीचको चाहिँ ह्रस्व लेखियो, अन्तिमको री दीर्घ लेखियो। सिरिरी भन्दाखेरि चाहिँ सिरी यो चाहिँ सुरुको र बीचको चाहिँ ह्रस्व लेखियो, अन्तिमको इकार दीर्घ लेखियो। यसरी के कुरा ख्याल गर्नु पर्यो भने अनुकरणात्मक शब्द सबै ह्रस्व लेखिन्छ सुरु बीच अन्तिमको, अनि यो अनुकरणात्मक शब्द उकार भएको अनि इकार भएको चाहिँ सुरु र बीचको चाहिँ ह्रस्व लेखिन्छ, अन्तिमको इकार चाहिँ दीर्घ लेखिन्छ। झिलिमिली, किरिमिरी, सिरिरी, यो चाहिँ मैले नोटमा सङ्केत गरेँ यसलाई।
अनि त्यस्तै गरी बि, नि, निस, निर, कु, सु, निर, उप, उत, दुस, दुर उपसर्ग लागेका शब्दहरूको शब्दादिको इकार र उकार ह्रस्व लेखिन्छ। जस्तै चाहिँ विचार, विनाश, विजय, निपात, निबन्ध, निश्चय, नियोग, निर्मल, कुपुत्र, कुमार्ग, सुमार्ग, सुकुमार, सुपाच्य, उपचार, उपहार, उपकार, उत्खनन, उत्पात, उत्पत्ति, दुष्कर्म, दुर्गति, दुर्गम, दुर्विचार, दुर्बल यी आदि शब्दहरू जुन चाहिँ बि, नि, निस, निर, कु, सु, निर, उप, उत, दुस, दुर जस्ता उपसर्ग लाएर बनेका छन्, यी सबै उपसर्ग लाएर बनेका शब्द आदिको शब्दको सुरुको उकार र इकार ह्रस्व लेख्नुपर्छ। त्यस्तै गरी तत्सम शब्दमा तद्भव प्रत्यय लाएर बनेका व्युत्पन्न शब्दको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै पूर्व भन्ने शब्द तत्सम शब्द भयो, यसमा चाहिँ यली जुन चाहिँ तद्भव प्रत्यय लागेर बनेको चाहिँ पूर्वेली, पूर्वेली लेख्दाखेरि चाहिँ पु चाहिँ के भयो त ह्रस्व लेखियो, पूर्व लेख्दाखेरि चाहिँ दीर्घ लेखियो यो तत्सम शब्द। अनि यो चाहिँ तद्भव प्रत्यय लाएर जो चाहिँ यली प्रत्यय लाएर व्युत्पन्न शब्द बनेको शब्द चाहिँ पूर्वेली चाहिँ यो पूर्वेली लेख्दाखेरि ह्रस्व लेखियो। त्यसै गरी धूप भन्ने शब्द चाहिँ दीर्घ लेखिन्छ भने धुपौरो शब्द चाहिँ व्युत्पन्न शब्द ह्रस्व लेखिन्छ। मूर्ख भन्ने शब्द चाहिँ दीर्घ लेखिन्छ भने अनि यो चाहिँ यहीँ प्रत्यय लाएर बनेको मूर्ख्याई लेख्दाखेरि चाहिँ ह्रस्व लेखिन्छ। अनि पूज पूजा लेख्दाखेरि चाहिँ दीर्घ लेखिन्छ भने पुजारी व्युत्पन्न शब्द ह्रस्व लेखिन्छ। वर्ष एनी वर्षेनी भयो, यो एनी चाहिँ अब यो वर्ष प्लस एनी वर्षेनी एनी प्रत्यय लागेको, यो त अन्तिममा नि दीर्घ नै आएको भयो। त्यसै वर्ष लेखे पनि यो वर्ष लेखिन्छ संस्कृत तत्सम वर्ष हैन, यसमा वर्षेनी भन्दा लेखियो, वर्ष प्लस ए वर्षे भयो। अनि पुष्ट्याई पुष्टि प्लस याई भयो, दुष्ट प्लस याई दुष्ट्याई भयो, धूर्त प्लस याई धूर्त्याई, धूर्त दीर्घ भए पनि तत्सम शब्द व्युत्पन्न शब्द चाहिँ यहीँ प्रत्यय लगाएपछि धूर्त्याई ह्रस्व लेखिन्छ। दर्शाउनु दृश्य प्लस आउनु, विरक्तिनु विरक्ति नु भयो, व्यक्ति नु, अंश प्लस यार अंशियार, स्वीकार्नु स्वीकार प्लस नु स्वीकार्नु। यो सबै यहाँ चाहिँ जो यहाँ चाहिँ अब यो तत्सम शब्दमा दीर्घ भए पनि तद्भव प्रत्यय लाएर व्युत्पन्न शब्द भन्दाखेरि चाहिँ ह्रस्व लेखिन्छ। जस्तै स्वीकारलाई नै हेर्न सकिन्छ, स्वीकार यो इकार चाहिँ दीर्घ भए पनि स्वीकार्नु चाहिँ ह्रस्व हुन्छ व्युत्पन्न भएको हुनाले। यो भयो। यी अगाडि चाहिँ उकारमा छ यो धूर्तको यो ख्याल गर्नुपर्ने, यो धूर्त भयो, अनि त्यस्तै गरी चाहिँ मूर्ख भयो, धूप भयो, पूर्व भयो, पूजा पूज भयो, यी शब्द चाहिँ तत्सम शब्द दीर्घ लेखिन्छ उकार सुरुको, तर व्युत्पन्न भइसकेपछि पूर्वेली, धुपौरो, मूर्ख्याई, पुजारी यी सबै शब्दहरू यो चाहिँ के भन्छ भने व्युत्पन्न शब्द, यो तद्भव प्रत्यय लागेका तत्सम शब्दमा तद्भव प्रत्यय लगाएर भनेका सबै सुरुको इकार र उकार चाहिँ ह्रस्व लेखिन्छ। त्यस्तै गरी अर्को हेरौँ। तत्सम शब्दबाट रूप परिवर्तन भएर नेपालीमा आएका परम्परागत रूपमा चाहिँ शब्दको सुरुमा दीर्घ लेखिएका तद्भव शब्दलाई ह्रस्व लेख्नुपर्छ। जस्तै चाहिँ नील, यो चाहिँ तत्सम शब्द हो। तत्सम शब्दबाट रूप परिवर्तन भएर नेपालीमा चाहिँ तद्भव जुन चाहिँ नेपालीमा रूप फेरिएर आएका तद्भव शब्दहरू छन् तिनलाई चाहिँ ह्रस्व लेख्ने। नील संस्कृतिको तद्भव हुँदा निलो भयो। अनि कीट दीर्घ लेखिन्छ तत्सम, यो चाहिँ तद्भव हुँदा किरो भयो, ह्रस्व भयो। घृणाबाट घिन भयो, खिलबाट चाहिँ अब यो के भन्छ किलबाट चाहिँ खिल किलो भयो। त्यस्तै गरेर चाहिँ अर्को क्षीरबाट चाहिँ खिर भयो, दीपबाट दियो भयो। यसरी संस्कृतबाट रूप फेरिएर नेपालीमा आएका तद्भवीकरण भएका तद्भव शब्दहरू चाहिँ ह्रस्व लेखिन्छ। सुरुको चाहिँ इकार उकार ह्रस्व लेखिने। यो पीडाबाट पीर भयो, पीडकबाट पिरो, शीतबाट चिसो, बीजबाट बिउ, जीवबाट जिउ, धुलो धुलीबाट धुलो, धुमाबाट धुवाँ, सुरबाट सुरो, मुसकबाट मुसो, मूलबाट मुला। यसरी चाहिँ संस्कृत तत्सम शब्दमा सुरुमा चाहिँ शब्द आदिमा चाहिँ दीर्घ लेखिएका शब्दहरू तद्भवीकरण यानि कि तद्भव भएर नेपाली शब्दमा आएका तद्भव नेपाली भाषामा आएका तद्भवीकरण भएर आएका शब्दहरू सबै चाहिँ ह्रस्व लेखिन्छ। परम्परागत रूपमा क्षतिपूर्ति स्वरूप दीर्घ लेखिँदै आएका शब्दहरू पनि तद्भव नै भएकाले तिनको इकार इ र उकार उलाई चाहिँ ह्रस्व लेख्नुपर्छ। जस्तै तिक्त, यो तिक्तलाई चाहिँ अब यो तिक्तलाई यो क्षतिपूर्ति स्वरूप चाहिँ यो आधा क को क्षतिपूर्ति स्वरूप चाहिँ तितो लेखिए दीर्घ लेखिन्थ्यो, तथापि चाहिँ अहिले चाहिँ ह्रस्व नै लेखिन्छ, तितो ह्रस्व लेखिन्छ। त्यस्तै गरी मिष्ठलाई चाहिँ मिठो लेख्दाखेरि चाहिँ यो मूल विशेषण चाहिँ यो दीर्घ लेखिन्थ्यो, तथापि चाहिँ अहिले चाहिँ मी ह्रस्व लेखिन्छ। त्यसै गरी तीक्ष्णको तिखो, पिष्ट पिठो, यी सबै शब्दहरू जो चाहिँ संस्कृतबाट रूप फेरिएर नेपालीमा आएका तद्भव शब्द नै हुन्, तथापि चाहिँ यो आधा अक्षर जो छ नि बिचको आधा अक्षरको क्षतिपूर्ति स्वरूप चाहिँ दीर्घ लेखिँदै आएको थियो चाहिँ यो शब्दादिमा चाहिँ, तथापि तद्भव नै भएकाले यी सबै तद्भव शब्दहरू चाहिँ ह्रस्व लेखिन्छ, सुरुमा ह्रस्व लेखिन्छ संस्कृतका तत्सम शब्दहरू दीर्घ भए पनि। जस्तै वृद्धको बुढो भयो, यो चाहिँ बुढो पहिला दीर्घ लेखिन्थ्यो क्षतिपूर्ति स्वरूप, अहिले चाहिँ यो बुढो चाहिँ उकार चाहिँ ह्रस्व लेखिन्छ। जस्तै दुध होइन, दुग्धको दुध चाहिँ यो दुध चाहिँ दीर्घ लेखिन्थ्यो, तर अब ह्रस्व लेखिन्छ, किनभने तद्भव शब्दहरू सबै ह्रस्व लेख्ने भएकाले नियम त्यो छ। मित्र मित भयो। त्यस्तै गरी चाहिँ यो चाहिँ रुक्षबाट चाहिँ रुखो, चूर्णबाट चुन, चोक्रबाट चोक, अनि चिलबाट चाहिँ चिल्लोबाट चिल, त्यस्तै गरी सिप, बीज, दिगो, ठुलो, भिख, चिल, अनि त्यसै गरी के भन्छ अनि दुबो, खिर, पिपल, ऊँट, यी सबै शब्दहरू चाहिँ शब्दादिमा चाहिँ ह्रस्व लेखिन्छ। यी सबै तद्भव शब्द भएको हुनाले, संस्कृतबाट रूप फेरिएर आएका तद्भव शब्द भएको हुनाले। त्यस्तै गरी क्षतिपूर्ति स्वरूप दीर्घ लेखिँदै आएका शब्दहरू तद्भव नै भएकाले तिनको इकार र उकारलाई ह्रस्व लेखिन्छ, जुन अगाडिको प्रसङ्गमा पनि आएको थियो। तितो, मिठो, अगाडि चाहिँ मैले सङ्केत गरेको थिएँ, तितो, मिठो, तिखो, यो सबै है, पिठो, बुढो, यी सबैहरू है। यसलाई चाहिँ मैले यहाँ चाहिँ के लेखेको छु अन्तिममा भने यो क्षतिपूर्ति स्वरूप तिक्त शब्दबाट तितो शब्दभन्दा बिचको आधा क को क्षतिपूर्ति स्वरूप तीलाई दीर्घ बनाएर तितो लेखिन्थ्यो पहिला। उही चाहिँ दुध भयो होइन, यो चाहिँ दुधको कुरा भयो, बुढोको कुरा भयो, यी सबै दीर्घ लेखिन्थ्यो नि यो सुरुको उकार होइन। त्यस्तै गरी यो दीर्घ लेखिए पनि अहिले तद्भव भएका हुनाले सबै तद्भवको नियमअनुसार ह्रस्व नै लेख्ने हो। तितो चाहिँ लेखिन्थ्यो, दुधलाई दुध, बुढोलाई बुढो लेखिन्थ्यो, तर तद्भव भएका हुनाले तत्सम शब्दबाट रूप परिवर्तन आयो भएर चाहिँ नेपालीमा आएका तद्भव शब्द भएकाले यी सबैलाई चाहिँ तद्भवको नियमअनुसार ह्रस्व लेखिन्छ। सुरुको चाहिँ इकार र उकार ह्रस्व लेखिन्छ। परम्परागत रूपमा दीर्घ लेखिएका निम्न शब्दहरूलाई ह्रस्व लेख्ने, जस्तै भिर, ठेक, रुख, रुगा, एरियललाई ख्याल गर्नु पर्यो। परम्परागत रूपमा दीर्घ लेखिएका निम्न शब्दहरूलाई पनि ह्रस्व लेख्ने, भिर, ठेक, रुख, रुगा। आगन्तुक शब्दहरूका सुरुमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। जति पनि यो चाहिँ अङ्ग्रेजी, हिन्दी, फारसी, अरबी विभिन्न भाषाबाट आएका सबै आगन्तुक, नेपाली भाषामा आएका आगन्तुक शब्दहरूको सुरुमा र बीचमा चाहिँ आउने इकार र उकार ह्रस्व लेखिन्छ भने अन्तिममा दीर्घ लेखिन्छ। अन्तिमको उकार र इकार चाहिँ दीर्घ लेखिन्छ। यसमा चाहिँ जस्तै इन्जिन, इन्जिनियरिङ, जति पनि यहाँ चाहिँ इकार र उकार छन्, सुरु र बिचको चाहिँ ह्रस्व छ, अन्तिमको दीर्घ छ। हेरौँ त, engine, engineering, distillery, degree, meeting, vitamin, सिफारिस, रुस, सुरु, New Zealand, school, new road, New York, हुकुम, स्टुडियो, यी आदि शब्दहरू, विभिन्न शब्दहरू जति पनि संस्कृतका तत्सम शब्दहरू जस्ताको तस्तै हुने भयो। संस्कृतको तत्सम शब्द रूप फेरिएर आएको ह्रस्व लेखिने भयो। त्यस्तै गरी आगन्तुक शब्दहरू सुरुको र बिचको चाहिँ ह्रस्व लेख्ने, अन्तिमको चाहिँ दीर्घ लेख्ने। सबै शब्दहरू इन्जिन, भिटामिन, हुकुम, यी सबै हेरौँ त सुरु र बिचमा चाहिँ ह्रस्व छ आगन्तुक शब्दहरू, अन्तिमको चाहिँ उकार र इकार चाहिँ हेरौँ त उकार छ भने ह्रस्व हुन्छ, इकार छ भने दीर्घ हुन्छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। मैले नोटमा भनेको छु अङ्ग्रेजी, हिन्दी, फारसी, अरबी आदि भाषाबाट आएका सबै आगन्तुक शब्दहरूको सुरुमा र बिचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ भने अन्तिममा आउने उकार ह्रस्व हुन्छ, अन्तिममा आउने उकार ह्रस्व हुन्छ भने इकार दीर्घ हुन्छ। जस्तै चाहिँ यहाँ चाहिँ डिग्री, कमिटी, डिस्टिलरी, यहाँ हेर्दाखेरि इकार चाहिँ दीर्घ छ। अनि त्यसै गरी उर्दू, रुस, के अरे सुरु होइन त, उर्दू, सुरु, यी सबै जति उकार आएको छ नि अन्तिममा, यो चाहिँ ह्रस्व हुन्छ। आद्य अक्षरमा थोप्लो नदिई एउटै डिगोमा लेखिएका संक्षिप्त शब्दका आदि इकार र उकार चाहिँ ह्रस्व लेख्नुपर्छ, जुन चाहिँ आद्य अक्षर यानि कि चाहिँ शब्दको चाहिँ सुरुको आद्य अक्षर चाहिँ जो थोप्लो दिएर लेखिन्छ नि, यस्ता शब्दहरू थोप्लो नदिइकन एउटै डिकोमा लेखियो भने त्यसमा चाहिँ संक्षिप्त, यस्ता संक्षिप्त शब्दहरू आदि सुरुको चाहिँ इकार र उकार ह्रस्व लेख्नुपर्छ। तथापि यसरी लेखियो भने के के कुरा याद गर्नुपर्छ भने आगन्तुक शब्दको नियम अनुसार चाहिँ सुरु र बिचको ह्रस्व लेख्ने, अन्तिमको दीर्घ लेख्ने। त्यही भएर बीबीसी लेख्दाखेरि बीबी ह्रस्व लेखियो, सी चाहिँ दीर्घ लेखियो। संक्षेप जनाउनलाई लेखिने शब्दको पहिलो अक्षरहरू एउटै डिकोमा जोडेर लेखेमा सुरु र बिचको ह्रस्व र अन्तिमको दीर्घ लेखिन्छ। तर थोप्लो दिएर लेखियो भने एकाक्षरी इकार दीर्घ लेख्नुपर्छ। यी जस्तै थोप्लो दिएर लेखियो भने सबै दीर्घ, थोप्लो दिएर लेखियो भने चाहिँ संक्षिप्त शब्दका चाहिँ शब्दहरूका चाहिँ रूपहरू जति पनि छन् नि, संक्षिप्त शब्दका रूपहरू चाहिँ यो चाहिँ सिडिओ होस्, बीबीसी होस्, जतिसुकै होस् है, यी सबै थोप्लो दिएर लेखियो भने सबै दीर्घ लेख्ने, एउटै डिकामा जोडेर लेख्ने हो भने सुरु र बिचको ह्रस्व, अन्तिमको चाहिँ दीर्घ लेख्ने। शब्दको बीचमा ह्रस्व इकार र उकार प्रयोग हुने अवस्था। ल, शब्दको बीचमा ह्रस्व उकार र इकार हुने हेरौँ त। शब्दको बीचमा ह्रस्व लेखिने। संस्कृत भाषाबाट रूप परिवर्तन भएका तद्भव शब्दको बीचमा इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै कुकुर, काइँयो, मुजुर, ससुरो, सुँगुर, बालुवा, बढुवा, बटुवा, हचुवा यी आदि शब्दहरू है, नुनिलो, कलिलो, बलियो, यी सबै जति पनि छन् संस्कृत भाषाबाट रूप परिवर्तन भएर आएका तद्भव शब्दहरू, अगाडि पनि सङ्केत गरिसकेँ मैले, तद्भव शब्दहरू सुरु र बीचमा चाहिँ ह्रस्व लेखिन्छ, इकार र उकार ह्रस्व हुन्छ। नोट, यहाँ नोट हेरौँ। सुन्दा उच्चारण एउटै लाग्ने तर अर्थ भिन्न हुने शब्दहरूको हिज्जे अनुसार चाहिँ लेख्नुपर्छ। जस्तै फुल भने ह्रस्व फुल अन्डा भयो, दीर्घ फुल पुष्प भयो, पुरा ह्रस्व पुरा चाहिँ यो जुठो कुरा भयो, अनि दीर्घ पुरा चाहिँ पूर्ण भयो। जुन ह्रस्व पदवर्ग हो, जुन दीर्घ चाहिँ चन्द्रमा, तीन पदवर्ग भयो, तीन चाहिँ सङ्ख्या भयो। तीन दीर्घ गऱ्यो भने सङ्ख्या भयो, तीन भन्यो भने सर्वनाम पदवर्ग अन्तर्गत पर्यो भन्ने कुरा हो। त्यस्तै अर्को चाहिँ आगन्तुक शब्दहरूको बीचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। आगन्तुक शब्दहरू सुरु र बीचको चाहिँ ह्रस्व, अन्तिमको दीर्घ अगाडि भनेको। त्यसै गरी चाहिँ यहाँ चाहिँ आगन्तुक शब्दको बीचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। Engine, engineering, committee, registry, distillery, degree, meeting जति पनि यहाँ टेलिभिजन, टेबिल, गरिब जति पनि छन् यहाँ, यी अङ्ग्रेजी, हिन्दी, फारसी, अरबी आदि भाषाबाट आएका आगन्तुक शब्दहरूको सुरु र बीचमा आउने इकार र उकार ह्रस्व लेख्ने। अन्तिमको उकार ह्रस्व हुन्छ भने इकार चाहिँ दीर्घ हुन्छ। जुन यहाँ इन्जिन, भिटामिन भन्ने सन्दर्भमा चाहिँ रुस अनि उर्दू सुरु, यो चाहिँ उकार चाहिँ अन्तिमको चाहिँ ह्रस्व भयो, इकार छ भने दीर्घ हुन्छ। यहाँ चाहिँ कमिटी, रजिस्टरी, डिस्टिलरी भन्दाखेरि यहाँ चाहिँ हेरौँ न, सुरुको डिस्टिलरी सुरुको र बिचको इकार चाहिँ ह्रस्व छ, अन्तिमको इकार दीर्घ छ। डिग्री त्यस्तै भयो। त्यस्तै सङ्ख्यावाचक शब्दहरूका बीचमा आउने इकार र उकार ह्रस्व लेख्नुपर्छ। सङ्ख्याको सन्दर्भमा त अहिले भनिसकियो। सुरु र बीचको चाहिँ सामान्यतया चाहिँ ह्रस्व हुन्छ, अन्तिमको दीर्घ हुन्छ इकार। र यसमा चाहिँ तीन बाहेक सबै, अगाडि पनि भनेको थिएँ मैले, तीन बाहेक सबै सङ्ख्यावाचक शब्द सुरु र बीचमा ह्रस्व हुन्छ, अन्तिममा दीर्घ हुन्छ। यहाँ चाहिँ बीचको इकार र उकारको सन्दर्भमा आएको हुनाले चाहिँ सङ्ख्याको बीचको इकार र उकार चाहिँ सबै ह्रस्व हुन्छ। 19 ई भयो, 21 ई भयो, 22, 23, 24 यी सबै इकार के छ त ह्रस्व हुन्छ। शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लागेपछि ह्रस्व लेखिन्छन्। जस्तै हेरौँ त, यो चाहिँ ख्याल गर्नुपर्छ। जस्तै 80 लेख्दाखेरि दीर्घ हुन्छ भने असीयौँ भन्यो भने यो सी ह्रस्व हुन्छ। 60 भन्दाखेरि दीर्घ हुन्छ भने साठीौँ भन्यो भने ह्रस्व हुन्छ। 70 भन्दाखेरि दीर्घ लेखिन्छ, सत्तरीौँ भन्दाखेरि चाहिँ ह्रस्व भयो। 63 लेख्दाखेरि यो चाहिँ दीर्घ हुन्छ, त्रिसठीौँ औँ लगाउँदाखेरि औँ यसरी चाहिँ औँ जोडियो भने के हुन्छ त भन्दाखेरि चाहिँ ह्रस्व लेखिन्छ। प्रत्यय लाग्यो भने औँ प्रत्यय लाग्दाखेरि चाहिँ यसरी चाहिँ इकार चाहिँ ह्रस्व हुँदो रहेछ। अनि त्यसै गरी दुईटा दुई लेख्दाखेरि चाहिँ दीर्घ लेखिन्छ, अनि यो वटा यसरी लगाइयो जोडियो भने दुईटा भन्दाखेरि यी चाहिँ ह्रस्व हुन्छ। त्यस्तै गरी अर्को हेरौँ त, अनुकरणात्मक शब्दका बीचमा आउने इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै टिलिक्क, मिलिक्क, सिनित्त, मुसुक्क, यो चाहिँ झिलिमिली, सिरिरी, तुरुरु, भुरुरु, टुलुलु, ठुलो ठुलो, यो अगाडि पनि मैले सङ्केत गरेको थिएँ। यहाँ चाहिँ बिचमा आउने इकार र उकार ह्रस्व लेख्ने सन्दर्भमा अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्दहरूको सुरु र बिचमा इकार र उकार ह्रस्व लेखिन्छ, तर अन्तिममा उकार ह्रस्व हुन्छ, इकार दीर्घ लेखिन्छ। जस्तै मुसु मुसु खुसु खुसु यसरी लेख्दाखेरि उकार आयो सबै ह्रस्व, अनि इकार आयो भने सुरु र बिचको ह्रस्व अगाडिबाट, अनि त्यसै गरी अन्तिमको इकार चाहिँ दीर्घ। जस्तै झिलिमिली भन्दाखेरि अन्तिमको इकार ली चाहिँ दीर्घ भयो, अनि झिलिमिली भन्दाखेरि यो अगाडिको सुरु र बिचको चाहिँ ह्रस्व भयो। सबै त्यही हो। अनुकरणात्मक शब्द सबै सुरु र बिचको चाहिँ ह्रस्व लेखिन्छ, अन्तिमको दीर्घ लेखिन्छ, तर अन्तिमको उकार ह्रस्व नै हुन्छ, इकार मात्रै दीर्घ हुन्छ। अनि त्यसै गरी अति, अधि, अनु, प्रति, परि, अभि उपसर्ग लागेका शब्दहरूको शब्द मध्येको इकार है, शब्दहरूको शब्द मध्येको इकार र उकार चाहिँ ह्रस्व लेख्नुपर्छ। जस्तै यी उपसर्ग लागेका जस्तै अतिरिक्त, अतिवाद, अतिरथी, अधिकार, अधिपति, यी जति पनि छन् नि अति, अधि, अनु, प्रति, परि, अभि उपसर्ग लागेका शब्दहरूको चाहिँ शब्द मध्येको यो बीचको चाहिँ इकार र उकार चाहिँ ह्रस्व लेख्नुपर्छ। त्यस्तै गरी अर्को इक, इका, इङ्ग र अनि इत, इम, इमा, इष्ट, इया, इआर, अनि त्यही इआर भयो, इलो भयो, इँदो, उक, उवा, यी आदि प्रत्ययहरू लाएर बनेका शब्दहरूको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै शैक्षिक, मासिक, प्राज्ञिक, भाषिक, लेखिका, नायिका, गायिका जति पनि छन् है, कथित, पठित, स्वर्णिम, यी सबै शब्दहरू यी माथिका चाहिँ प्रत्यय लागेका सबै शब्दहरूको इकार र उकार चाहिँ ह्रस्व लेख्नुपर्छ। शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लाएपछि ह्रस्व लेख्ने। जस्तै चाहिँ यो उपयोगी भनेर लेख्दाखेरि चाहिँ दीर्घ लेखिन्छ अन्तिमको इकार, अनि ता प्रत्यय लाउँदाखेरि चाहिँ यो गी गको इकार गी दीर्घ चाहिँ यहाँ चाहिँ के भयो त ह्रस्व भयो। त्यसै गरी प्रभावकारिता, प्रभावकारी भन्दाखेरि चाहिँ रिको चाहिँ दीर्घ री दीर्घ लेखिन्छ, प्रभावकारिता भने ता जोडियो भने प्रत्यय चाहिँ री ह्रस्व हुन्छ। दायित्व, दाई, दाई प्लस तो है त, यो चाहिँ के भन्छ भने दाई चाहिँ यो दीर्घ लेखे पनि अनि यो तो जोडियो भने प्रत्यय ह्रस्व लेखिन्छ, इकार इको इकार ह्रस्व लेखिन्छ। स्वामी भन्दाखेरि दीर्घ भयो, स्वामित्व भन्दाखेरि चाहिँ इकार ह्रस्व भयो। आज्ञाकारी भन्दा इकार चाहिँ दीर्घ भयो, आज्ञाकारिता भनेर ता प्रत्यय लगाउँदाखेरि ह्रस्व भयो। र सहकारिता पनि त्यही भयो। स्त्रीलिङ्गी शब्दहरूमा भने प्रत्यय लाए पनि यथावत हुन्छ। जस्तै चाहिँ सतीत्व, सती प्लस तो, स्त्री प्लस तो, यसरी चाहिँ तो लगाउँदाखेरि स्त्रीलिङ्गी शब्दमा भने दीर्घ नै लेख्नुपर्छ। सतीत्व, स्त्रीत्व, कुमारीत्व, पुत्रीत्व, पत्नीत्व भन्दाखेरि यो चाहिँ स्त्रीलिङ्गी शब्दको चाहिँ इकार, अन्तिम इकार चाहिँ यो दीर्घ नै लेख्ने तो प्रत्यय लाए पनि। सबै क्रियापदहरूको बीचमा आउने इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै आउँछ, गाउँछ, आइन, लेखिन, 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 नुहाउँछ, गुनगुनाउँछ, जति पनि यहाँ छन्, लेखिसकेछन्, लेखिदिएछन्, होइन, लेखिदिइसकिछ, यसरी सबै क्रियाहरूको बीचमा आउने इकार र उकार चाहिँ ह्रस्व लेखिन्छ। प्राय सबै क्रियापदहरू सुरु र बीचमा ह्रस्व लेखिन्छ भने अन्तिममा दीर्घ लेखिन्छ। जस्तै लिन्छ, दिन्छन्, लिई, किनी, बसियो, किनियो, लेखुन्, गरु, गरु, बसु, जाउँ, यसरी चाहिँ यी सबै ख्याल गर्ने क्रियापदहरू सुरु र बीचमा ह्रस्व लेखिन्छ भने अन्तिममा दीर्घ लेखिन्छ प्राय सबै। त्यसै गरी अव्यय शब्दहरूको बीचमा आउने इकार र उकार ह्रस्व लेख्नुपर्छ। अव्यय शब्दहरूको बीचमा आउने इकार र उकार ह्रस्व लेख्ने, कहिले, अहिले, उहिले जति पनि यहाँ इकार र उकार आएका छन् सबै चाहिँ ह्रस्व लेख्ने। यो अगाडि अनुकरणात्मक शब्दहरूको सन्दर्भमा अघि भनिसकेँ मैले, अनुकरणात्मक शब्दहरूको सुरु र बीचमा इकार र उकार ह्रस्व लेखिन्छ, तर अन्तिममा उकार ह्रस्व, इकार चाहिँ दीर्घ लेखिन्छ। जस्तै मुसु मुसु भन्दा उकार भयो सबै ह्रस्व भयो, झिलिमिली भन्दाखेरि अन्तिमको इकार दीर्घ लेखिन्छ, अगाडिको र बीचको चाहिँ ह्रस्व लेखिन्छ भन्ने हो। यो अगाडि मैले सङ्केत गरिसकेँ। त्यस्तै गरी शब्दको अन्त्यमा ह्रस्व इकार र उकार प्रयोग हुने अवस्था। शब्दको अन्त्यमा चाहिँ ह्रस्व लेखिने, इकार र उकार ह्रस्व लेखिने अवस्था हेरौँ त। पुलिङ्गी शब्दको अन्त्यमा ह्रस्व लेखिन्छ इकार र उकार। जस्तै गुरु, दाई, भाइ भन्दाखेरि यो रु ह्रस्व लेखियो, अनि दाई यी ह्रस्व भयो, भाइ यी ह्रस्व भयो, अनि पति भयो, नाति, पनाति, जेठाजु जति पनि भयो यी पुलिङ्गी शब्दहरूको अन्त्यमा ह्रस्व लेखिन्छ उकार र इकार। तथापि चाहिँ हात्ती, सम्धि, स्वामी, खसी, जोगी यी शब्द चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै गरी नपुंसक लिङ्गी अथवा निर्जीव नामहरूका अन्त्यमा रहेको उकार चाहिँ ह्रस्व हुन्छ। हेरौँ त, जस्तै आलु, पिँडालु, स्याउ, केराउ, घिउ, मासु, धन, अनि त्यो के भन्छ धनु, तालु, कट्टु, के हो, चक्कु, डाडु, तमाकु जति पनि छन् नि यी चाहिँ निर्जीव नामहरू, नपुंसकलिङ्गी अथवा निर्जीव नामहरूको अन्त्यमा चाहिँ आउने उकार सबै चाहिँ ह्रस्व लेखिन्छ। नपुंसकलिङ्गी अथवा निर्जीव नामहरूको शब्दको अन्त्यमा आउने ह्रस्व र इकार, उकार चाहिँ ह्रस्व र इकार दीर्घ लेख्नुपर्छ। यदि यसलाई ख्याल गर्ने मैले नोटमा पनि राखेको छु। यो नपुंसकलिङ्गी अथवा निर्जीव नामहरू जति पनि हुन्छन् नि, उकार छ अन्तिममा, उकार छ भने ह्रस्व, इकार छ भने दीर्घ लेख्ने। जस्तै स्याउ आलु भन्दाखेरि चाहिँ यो उकार आयो, उ ह्रस्व भयो। नासपाती भन्दाखेरि इकार आयो, दीर्घ भयो। टोपी कैँची भन्दाखेरि इकार अन्तिममा इकार आयो, दीर्घ भयो। यसलाई ख्याल गर्ने। त्यसै गरी व्युत्पन्न अथवा अव्युत्पन्न स्थानवाचक नामको अन्त्यमा, यो चाहिँ नामको अन्त्यमा आउने उकार ह्रस्व लेखिन्छ है। सबै गाउँ, ठाउँ, मुगु, बालाजु, दुल्लु, तनहुँ, टेको, एलम्बु, काउँ, बल्कु, मल्कु यी आदि उकार ठाउँको नाम अन्तिममा उकार आउँछ भने सबै चाहिँ ह्रस्व लेख्ने, अन्त्यको उकार चाहिँ ह्रस्व लेख्ने। यी सबै छ नि, गाउँ भन्दा नि उकार ह्रस्व भयो, मुगु बालाजु भन्दा नि उ के भयो त ह्रस्व उ भयो, ह्रस्व उकार भयो। त्यस्तै गरी व्युत्पन्न अथवा अव्युत्पन्न विशेषणको अन्त्यमा आउने उकार ह्रस्व लेख्नुपर्छ। जस्तै चालु, उल्लु, छट्टु भन्दाखेरि चाहिँ यी सबै है, पेटो, दुधालु, सिकारु, बिकाउ, लागु, ठालु, लडाकु, यी सबै चाहिँ व्युत्पन्न होस् कि अव्युत्पन्न होस्, विशेषण छ भने, विशेषण शब्द छ भने अन्तिममा आउने उकार चाहिँ ह्रस्व हुन्छ, तथापि इकार चाहिँ प्राय दीर्घ हुन्छ, त्यसलाई याद गर्नुपर्छ है। आई, याई, आउ, आरु, आलु, एलु यस्तै प्रत्यय लाएर बनेका शब्दहरूको इकार र उकार प्रत्यय अनुसार ह्रस्व लेखिन्छ। जस्तै सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यी चाहिँ कमाइ, लमाइ, के भन्छ, दुष्ट्याइ, बुढ्याइ, यी सबै जति पनि चुनाउ, टिकाउ, बिकाउ, यी सबै चाहिँ यी प्रत्यय, यी माथि आई, याई, आउ, आरु, आलु, एलु यस्तै प्रत्यय लाएर बनेका इकार र उकार यो प्रत्यय अनुसार नै, प्रत्यय जस्तो छ त्यस्तै प्रत्यय अनुसार नै लेख्नुपर्छ, ह्रस्व लेख्नुपर्छ भन्न खोजेको यो सबै यी प्रत्यय लाएर बनेका ह्रस्व। त्यस्तै गरी अर्को अव्यय शब्द र विभक्तिको अन्तिममा यी ह्रस्व लेख्नुपर्छ। अगाडि पछाडि जति पनि अव्यय शब्दहरू छन् नि सबै ह्रस्व लेख्नुपर्छ अन्तिममा। अगाडि पछाडि, अघि, वारिपारी, माथि मुनि, खेरी फेरि, भरि, यी जति पनि छन्, पाली ताली, भोलि पर्सि, अस्ति, यी सबै अव्यय हुन्। कि यहाँ हेरौँ त, लागि, निम्ति, देखि, किनकि, अनि पनि, तापनि, कुन्नी, यी सबै चाहिँ अव्यय शब्दहरू ह्रस्व लेख्ने, अन्तिमको यी ह्रस्व लेख्ने। यो हिको सन्दर्भमा याद गर्दा हुन्छ, चाहिँ चाहिँ ह्रस्व लेखिन्छ, अरू सबै हि लागेका चाहिँ दीर्घ लेखिन्छ। जस्तै हेरौँ त, हि र हि प्रत्यय लागेका यही, कहीँ, त्यहीँ, यही, यी सबै र लाई विभक्ति दीर्घ लेख्नुपर्छ। यो हिको सन्दर्भमा भन्दाखेरि हि र हि चन्द्रबिन्दु लागेको चाहिँ यो सबै चाहिँ बाहेक चाहिँ ह्रस्व लेख्ने, अरू सबै हि लागेको चाहिँ यही, त्यही, कहीँ, केही जति पनि हुन्छन् नि यी हि लागेका सबै दीर्घ लेख्ने है। त्यस्तै गरी परिमाण जनाउने ती प्रत्यय लाएर बनेका शब्दहरू यति, कति, यति, उति, त्यति, अलि, यो जति पनि यो ती लागेका छन् नि ती प्रत्यय लाएर बनेका सबै चाहिँ ह्रस्व लेख्ने। त्यस्तै गरी लघु अथवा प्रिय अर्थमा आउने उकार शब्द, उकारहरू शब्दको उकार चाहिँ ह्रस्व लेख्नुपर्छ। जस्तै कालो, रामु, बाबु, बच्चु, सानो, नानु भन्दाखेरि चाहिँ उकार प्रिय अर्थ बुझाउने यी सबै चाहिँ ह्रस्व लेख्ने अन्तिमको। अनि त्यसै गरी समापक हु छु भन्छ नि, यस्तो चाहिँ क्रियापदको चाहिँ उकार ह्रस्व लेख्ने समापक। जस्तै म घरमा छु, म नेपाली हुँ, खान्छु, म पढ्नेछु, लेख्नेछु, लेखेछु, यसरी छु हु क्रियापदको उकार चाहिँ ह्रस्व लेख्ने। त्यस्तै गरी यो त हेरौँ, अन्त्यमा चाहिँ, अन्त्यमा आउने यो अन्त्यमा चाहिँ ची, टी, णी, ती, थी, दि, धी हैन, अनि नि, पी, भी, मी, री, ली, उइ, सी अनि सी, सृष्टि यस्तै जति पनि छन् यी अन्त्यमा आयो भने यस्ता शब्दहरू सबै ह्रस्व लेख्ने। यी तत्सम शब्दहरू रुचि, सूची, त्रुटि, कोटि, पाणी, मणि, कृति, गति, मति, क्षति, प्रकृति, भक्ति, नीति, कृति, तिथि, सारथी, अतिथि, प्रीति, गीति, सिद्धि, बुद्धि, रिद्धि, सिद्धि, निधि, सन्धि, व्याधि, अग्नि, शनि, मुनि जति पनि छन्, ग्लानि, हानि, लिपि, यद्यपि, नाभि, सुरभि, दुन्दुभि, उर्मी, भूमि, रश्मि, गिरी, कली, ओली, हवि, छवि, कवि, राशि, कृषि, ऋषि, सृष्टि, वृष्टि, दृष्टि सबै चाहिँ ह्रस्व लेख्ने। अन्तिमको चाहिँ इकार चाहिँ ह्रस्व लेख्ने। अन्तिममा आउने शब्दहरूको चाहिँ यो चाहिँ जति पनि छ यी माथिको चाहिँ सबै ह्रस्व। यी जति ची, टी, णी, ती, थी, धी, नि, सी, पी के के छन् यहाँ मैले लेखेको छु सबै, यी सबै चाहिँ ह्रस्व। तर अपवादमा के हुन्छ भने नेपालीमा शब्दान्तमा दीर्घ चलेका युवती, श्रेणी, सूची यी चाहिँ दीर्घ नै हुन्छन्। त्यसैगरी यो अञ्जली हुन्छ नि, अञ्जली, यो श्रद्धाञ्जली, अनि त्यसैगरी शब्दावली, औषधि, ग्रन्थि, यो मनोग्रन्थि हैन, यी आदिलाई दीर्घ नै लेख्नुपर्छ। अन्तिमको इकार चाहिँ दीर्घ नै हुन्छ। शब्दको सुरुमा दीर्घ इ अथवा चाहिँ उ हुने शब्दहरू हेरौँ। शब्दको सुरुमा दीर्घ इ र दीर्घ उ हुने शब्दहरू, जस्तै शब्दको सुरुमै दीर्घ हुने, इ र उ दीर्घ हुने हेरौँ त। सुरुमा इ र उ पछि चाहिँ रेफ छ भने माथि चाहिँ रेफ लगाइएको छ, रेफ उच्चारण हुने संस्कृत तत्सम शब्दहरू छन् भने तिनको चाहिँ इकार र उकार, सुरुको इकार र उकार चाहिँ दीर्घ लेख्नुपर्छ। जस्तै ईर्ष्या भन्दा इ दीर्घ भयो, कीर्तन भन्दा कि दीर्घ भयो, किनभने पछाडि रेफ छ, त माथि रेफ छ, या माथि रेफ छ। कीर्ति भन्दाखेरि यो चाहिँ ती माथि रेफ छ, त्यसैले क दीर्घ, सुरुकै क कि कको इकार दीर्घ लेखियो। किण भन्दा रेफ अगाडि इकार भयो दीर्घ भयो। गिर्माण यो रेफ अगाडि गी दीर्घ भयो। त्यस्तै गरी जीर्ण, तीर्थ, दीर्घ, शीर्षक, ऊर्जा, मूर्ख अनि मूर्त, मूर्ति अनि पूर्ति, पूर्व, पूर्ण, पूर्ण अनि धूर्त, सूक्ष्म, स्फूर्त, वीर्य, ऊर्ध्व, चूर्ण, शीर्ष, शीर्षक, यी जति पनि छन् नि संस्कृतका शब्दहरू हुन्। यी तत्सम शब्दहरू यो इ र उ पछाडि रेफ आएको छ, उच्चारणमा रेफ उच्चारण हुन्छ भने रेफ लेखिन्छ, रेफ उच्चारण हुन्छ भने त्यो सुरुको इकार र उकार चाहिँ दीर्घ लेख्नुपर्छ। त्यस्तै गरी शब्दको सुरुमा इच्छ, इस, जीव, तिस, दीप अनि दूर, धीर, प्री, भू, भूष, मुर, री, रूप, सुर यी आदि भएका शब्दहरूको इकार र उकार दीर्घ लेख्नुपर्छ। जस्तै हेरौँ, इक्षण, इच्छा, ईश्वर, ईशान, ईश, जीव, जीवन, जीवित, तीक्ष्ण, तीक्ष्णता, दीप, दीपिका, दूरदर्शी, दूरदर्शन, धीर, वीर, धीरता, वीरता, प्रीति, प्रीत अनि भूत, भूपति, भूमि, भूषण, भूषित, मूर्ति, रीति, रूप, रूपित, रूपिम, रूपायन, सूर्य यी आदि शब्दहरूको चाहिँ यो इकार र उकार चाहिँ दीर्घ लेख्नुपर्छ। शब्दको सुरुमा जति पनि चाहिँ इच, ईश, जीव, तिज, दीप, दूर, धीर, प्री, भू, भूष, मुर, री, रूप, सुर यी आदि भएका शब्दहरू छन् भने सुरुको इकार र उकार चाहिँ दीर्घ लेख्नुपर्छ। त्यस्तै गरी अर्को हेरौँ, निम्न नामपदका सुरुमा आउने इकार दीर्घ लेख्ने, जस्तै ईश, ईश्वर, कीट, कीटाणु, क्रीडा, गीत, गीता, गीत, गीति, ग्रीष्म, चिर, चिन, चित्कार, टीका, तिर, दीप, निर, निराजन, पीठ, पीठ भयो, पीडा भयो, पीयूष, प्रीत, प्रीति, बीज, विवश, भीम, मीन, मीमांसा, मिलन, रीति, लीला, वीणा, वीरेन्द्र, शीत, शील, सीता, सीमा, सीमान्त, सूक्ति, स्वीकार, स्वीकृति, शीघ्रता यी आदि शब्दहरूको चाहिँ सुरुमा आउने इकार चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै गरी निम्न विशेषण पदको सुरुमा आउने इकार दीर्घ लेखिन्छ, जस्तै क्षीण, दिन, तीक्ष्ण, तीव्र, दीप्त, धीर, वीर, नीच, निरस, नील, निरोग, पित, दिवस, भीरु, भीषण, शीत, लीन, श्लील अनि त्यसै गरी हीन, सीमित। यी विशेषण पदका सुरुमा आउने इकार चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै गरी अन्य केही तत्सम शब्दको सुरुमा शब्दमा चाहिँ शब्दको सुरुमा इकार र उकार दीर्घ लेख्नुपर्छ, जस्तै पूजा, दूत, धूप, सूचना, सूची, सुली, सूतक, भ्रूण, कूप, पूरक, मूल, क्षीण, दिन, नीच, भीरु, शीतल, गीत, टीका, पीडा, सीता, सीमा, सीमा भयो, पीयूष, नीर, सूक्ष्म, क्रूर, न्यून, स्तूप, स्थूल, स्फूर्ति आदि चाहिँ शब्दको सुरुमा इकार अथवा उकार दीर्घ लेख्नुपर्छ। यी संस्कृत शब्दहरू। निम्न अव्यय पदको अगाडि आउने यी दीर्घ लेखिन्छ, जस्तै शीघ्र, शीघ्राति शीघ्र, शीघ्र भन्ने शब्द चाहिँ अव्यय, यो चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै गरी शब्दका बीचमा इ र उ दीर्घ हुने शब्दहरू हेरौँ। भू र क्री धातुबाट बनेका भवन, भूत, करण, कृत, भाव, कार भन्दा अगाडिको शब्द त्यसबाट हुने अथवा गरिने अथवा भएको, गरिएको भन्ने अभिप्रायमा यी प्रत्यय लागि बनेका जति पनि शब्दहरू छन् त्यसको यी चाहिँ दीर्घ लेख्नुपर्छ। जस्तै समी भवन, भूबाट भू प्लस अन भवन भयो, यस्तो चाहिँ समी अगाडिको चाहिँ यो समी चाहिँ दीर्घ लेखिने भयो। समी, समीकरण जति पनि यो चाहिँ यो करण भवन भन्ने यो अगाडिको चाहिँ भू के भन्छ नि भू र क्री धातुबाट बनेका चाहिँ यी भवन भूत करण जति शब्दहरू छन् नि त्योभन्दा अगाडिको शब्दको चाहिँ यी चाहिँ यो दीर्घ लेखिन्छ भन्ने हो। खास त्यसलाई नियम त्यसरी बनाइएको हो। भवनभन्दा अगाडिको इकार दीर्घ हुँदो रहेछ, करणभन्दा अगाडिको इकार दीर्घ हुँदो रहेछ, अनि सामाजिकरण करणभन्दा अगाडिको इकार दीर्घ भयो, एकीकरण करणभन्दा अगाडिको इकार दीर्घ भयो, केन्द्रीकरण सबलीकरण यो सबै करणभन्दा अगाडिको इकार चाहिँ दीर्घ हुन्छ। अनि भूतभन्दा अगाडिको इकार दीर्घ हुन्छ, केन्द्रीयभूत उष्मीभूत, अनि त्यसरी कृतभन्दा अगाडिको चाहिँ इकार दीर्घ हुन्छ, स्वीकृत। अनि भावभन्दा अगाडिको चाहिँ कि दीर्घ एकी भाव भयो। अनि त्यसै गरी चाहिँ के भन्छ भने स्वीकार भयो, अङ्गीकार भयो, यो कारभन्दा अगाडिको पनि इकार यी चाहिँ जति पनि छ इकार त्यो चाहिँ दीर्घ हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ इय इत इन अन्य तीय प्रत्यय लाएर बनेका शब्दहरूको इकार दीर्घ लेख्नुपर्छ। जस्तै हेरौँ अनुकरणीय इय आयो नि, इय प्रत्यय लागेका सबै दीर्घ है। यसमा चाहिँ सबै दीर्घ भन्दा पनि केही इय चाहिँ है, हेरियो राष्ट्रिय इन्द्रिय श्रोत्रिय क्षेत्रीय भन्दाखेरि इय प्रत्यय लागेका शब्दमध्येमा चाहिँ इकार ह्रस्व लेखिन्छ। यो चारवटा राष्ट्रिय इन्द्रिय श्रोत्रिय र क्षेत्रीय यी चाहिँ ह्रस्व लेखिन्छ। अरू सबै इय लागेका सबै दीर्घ लेखिन्छ। अनुकरणीय, आदरणीय, ईश्वरीय, क्षेत्रीय, केन्द्रीय, गोत्रीय, यी सबै प्रान्तीय, भवदीय, संसदीय, स्वर्गीय, वर्गीय, दयनीय, पूजनीय, पूर्वीय, माननीय, दलीय जति पनि छन् यी सबै इय प्रत्यय लागेका दीर्घ लेखिन्छ। अनि इन प्राचीन, नवीन, ग्रामीण, सर्वाङ्गीण यो चाहिँ दीर्घ लेखिन्छ। अनि त्यसै गरी मानवीय, स्मरणीय भयो, आदरणीय इय भयो, दयनीय भयो, पठनीय, द्वितीय, तृतीय जति पनि छन् हो यो सबै चाहिँ अनिय, तीय यस्ता लागेका इय, इत, इन, अन्य, तीय यस्ता प्रत्यय लाग्यो भने दीर्घ लेख्ने, इकार दीर्घ लेख्ने, राष्ट्रिय, इन्द्रिय, क्षेत्रीय चाहिँ ती चाहिँ ह्रस्व लेख्ने। तलका केही तत्सम शब्दका बीचमा आउने इकार र उकार दीर्घ लेख्नुपर्छ। जस्तै अजीब भयो, अक्रूर भयो, अपूर्ण भयो, अमूल्य भयो, सङ्कीर्ण, विपरीत, परीक्षा, सम्पूर्ण, प्रतीक्षा, प्रतिकूल, अतीत, प्रतीक, त्रिशूल, विभीषण, शरीर, समीक्षा, दीक्षा, अभिष्ट, भगीरथ, विदूषक, समीर, सुग्रीव, उद्दीपन, कुतूहल, कस्तुरी, पीयूष यी शब्दहरू बीचमा आउने इकार अथवा उकार दीर्घ लेख्ने। त्यस्तै गरी तलका नाम पदका बीचमा आउने इकार दीर्घ लेख्नुपर्छ। कश्मीर, गाण्डीव, गिरीश, परिचित, प्रमिला, प्रायद्वीप, मरिच, राजीव, शरीर, वाल्मीकि, श्री, सञ्जीव, समीर यी जति पनि छन् यो बीचमा आउने इकार चाहिँ दीर्घ लेख्नुपर्छ। त्यस्तै विशेषण पदका बीचमा आउने इकार दीर्घ लेख्नुपर्छ। अतीत, गम्भीर, गभीर, गम्भीर, द्वितीय, तृतीय, निरीय जति पनि छन्, प्रतीत, मनीष, मनीषी, शालीन, सुशील, विदीर्ण, सजीव यी सबै चाहिँ विशेषण पदका बीचमा आउने इकार दीर्घ लेख्नुपर्छ। त्यस्तै अर्को अब शब्दका अन्त्यमा दीर्घ इ अथवा उ हुने है। यो अन्त्यमा चाहिँ शब्दको अन्त्यमा दीर्घ इकार र उकार हुने शब्दहरू। सबै स्त्रीलिङ्गी नाम पदहरूका अन्त्यमा इकार र उकार दीर्घ लेखिन्छ। पुल्लिङ्गी जति सबै ह्रस्व लेखिन्छ, स्त्रीलिङ्गी जति सबै दीर्घ लेखिन्छ। अन्त्यमा आउने इकार र उकार। दिदी, बहिनी, केटी, रानी, बुहारी, साली, भान्जी, ज्वाइँ, स्वास्नी, आइमाई, पति, तरुनी, गाई, भैँसी, ढोई, भाउजू, फुपू जति पनि छन् नि यी सासू, माइजू, स्त्रीलिङ्गी क्रियापद, स्त्रीलिङ्गी है, स्त्रीलिङ्गी पदहरू है, स्त्रीलिङ्गी नाम पदहरू जति पनि छन् नि यी सबै स्त्रीलिङ्गी नाम पदहरूको अन्त्यमा आउने जति पनि इकार छ नि, रस इकार र उकार जति पनि छ यो चाहिँ पुल्लिङ्ग चाहिँ ह्रस्व हुन्छ, स्त्रीलिङ्गी दीर्घ हुन्छ भन्ने जुन चाहिँ मान्यता अनुसार नै यो स्त्रीलिङ्गी नाम पदहरूको अन्तिमको इकार र उकार सबै दीर्घ भयो। यी माइजू लेख्दाखेरि दीर्घ स्त्रीलिङ्गी भएको हुनाले, सासू स्त्रीलिङ्गी दीर्घ भयो, भाउजू दीर्घ भयो, फुपू दीर्घ भयो, ढोई यी ढोई भएको यी दीर्घ भयो, भैँसी यी दीर्घ भयो, गाई आइमाई भन्दा यी दीर्घ भयो, स्वास्नी होइन केटा अनि के भन्छ दिदी, बहिनी, केटी, रानी यो सबै महिला जाति जनाउने सबै स्त्रीलिङ्गी नाम पदहरूको अन्तिममा आउने इकार र उकार चाहिँ के हुँदो रहेछ, दीर्घ हुँदो रहेछ। अगाडि भनियो नि पुल्लिङ्ग जति सबै ह्रस्व हुन्छ, स्त्रीलिङ्गी जति सबै दीर्घ हुन्छ उकार र इकार अन्तिममा।
त्यस्तै स्त्रीलिङ्गी शब्दहरू दीर्घ लेख्नुपर्छ। यता श्रीमती, देवी, भागीरथी, ईश्वरी, लक्ष्मी, कामिनी, पार्वती, गौरी, वधु सबै स्त्रीलिङ्गी पदहरू सबै दीर्घ हुन्छ। स्त्रीलिङ्गी एवं अन्य विशेषण पदहरू दीर्घ लेखिन्छ। गाली, गोरी, राम्री, यो ठुली, सानी, मोटी, पातली यसरी भन्दाखेरि हैन, लाठी, लाठी, बाटी, छुच्ची, दानी, धनी, लोभी, पापी अनि त्यसै गरी चाहिँ विशेषण शब्द, अन्य विशेषण शब्द, सबै विशेषण शब्दहरू दीर्घ लेखिन्छ। स्त्रीलिङ्गी भए पनि दीर्घ हुन्छ र अन्य विशेषण पनि दीर्घ हुन्छ। नेपाली, हिमाली, पहाडी, ज्ञानी, दामी, नामी, भारती सबै विशेषण पदहरू चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै अन्तिममा यी, यिनी, नि प्रत्यय लाएर बनेका स्त्रीलिङ्गी नाम पदहरू दीर्घ लेखिन्छ। अभिनेत्री, ईश्वरी, कुमारी, गौरी, जननी, जानकी सबै स्त्रीलिङ्गी पदहरू जति पनि छन् ती सबै दीर्घ लेखिन्छ। यी, यिनी, नि प्रत्यय लागेका पनि सबै। त्यस्तै गरी अन्त्यमा मती, वती, उही, यी प्रत्यय लाएर बनेका विशेषण शब्दहरू पनि दीर्घ लेख्नुपर्छ। श्रीमती, आयुष्मती, रूपवती, अमरावती, भगवती यी सबै चाहिँ स्त्रीलिङ्गी शब्दहरू पनि भए। सौभाग्यवती, कान्तिमती, गर्भवती, तेजस्वी, यशस्वी, मायावी, मेधावी, ओजस्वी, तपस्वी, विद्रोही, गुणी, दोषी, दुखी, प्रतापी, रोगी, सुखी, जे होस् विशेषण पदहरू सबै दीर्घ लेखिन्छ। स्त्रीलिङ्गी पनि दीर्घ हुन्छ, अन्य विशेषण पद पनि इकार सबै दीर्घ हुन्छ। अन्त्यमा यी प्रत्यय लाएर बनेका भाववाचक नामहरू पनि दीर्घ लेखिन्छ। जस्तै अमिरी, इमान्दारी, गरिबी, जवानी, नोकरी, चाकरी, बोली यी चाहिँ भाववाचक नामहरू पनि दीर्घ लेखिन्छ जुन यी प्रत्यय लाएर बनेका छन्। त्यस्तै गरी जात, थर, पेसा, भाषा बुझाउने पहिचानसँग जोडिएका शब्दहरूको अन्तिमको इकार र उकार पनि दीर्घ लेखिन्छ। जस्तै नेपाली, अधिकारी, राई, छेत्री, भट्टराई, बजगाई, पुजारी, डाकर्मी, सिकर्मी, विद्यार्थी, थारू, लिम्बू, हिब्रू जति पनि छन् नि सबै जाति, पेसा, थर दीर्घ लेख्ने गर, हैन त? जाति, पेसा, थर दीर्घ लेख्ने गर। जाति, पेसा, भाषा, थर यी सबै चाहिँ दीर्घ लेखिन्छ। नेवारी, यो सबै भयो है। जात, थर, पेसा, भाषा बुझाउने नेवारी, अरबी, फारसी भनेर यसरी भाषा बुझाउँदा मैथिली, अङ्ग्रेजी, बङ्गाली, हिन्दी सबै यी सबै चाहिँ दीर्घ लेखिन्छ। सायमी भन्ने है, यो प्रचलनमा रहेको सायमी थरलाई चाहिँ ह्रस्व लेखिन्छ। सायमी। सर्वनाम शब्दको अन्त्यमा इकार र उकार दीर्घ लेखिन्छ। सर्वनाम अगाडि पनि भनियो। एकाक्षरी चाहिँ दीर्घ लेखिन्छ, इ, ती, उ यो चाहिँ दीर्घ लेखिने भयो। अन्य चाहिँ बहुअक्षरी चाहिँ सुरुको ह्रस्व, अन्तिमको दीर्घ। यहाँ चाहिँ अन्तिमको आएको हुनाले सर्वनाम शब्दको अन्त्यको इकार र उकार दीर्घ लेखिन्छ। जस्तै तिमी भन्दा मी दीर्घ भयो, हामी दीर्घ, उनी दीर्घ, इति तपाईँ दीर्घ भयो, आफू दीर्घ भयो, अरू दीर्घ भयो। यसरी सर्वनाम सबै दीर्घ, एक अक्षरको रहेछ भने ह्रस्व। समापक स्त्रीलिङ्गी क्रियापदको अन्त्यको इकार दीर्घ लेखिन्छ। स्त्रीलिङ्गी क्रियापद पनि दीर्घ लेख्ने भयो है। गई, पढी, हिँडी, बसी, पढाइ, खेली, जस्तै बहिनी घर गई भन्दा, बहिनीले उपन्यास पढी भन्दा गई, पढी यो सबै के भयो त दीर्घ लेखिन्छ। त्यस्तै एर प्रत्यान्त कृदन्त क्रियाका सट्टामा प्रयोग हुने कृदन्त क्रियाको इकार पनि दीर्घ लेखिन्छ। जस्तै आएरको आई लेखिन्छ नि, आई दीर्घ। राम विद्यालय आई आफ्नो गृह कार्य गरेछ, आई भने आई, गई, पढी, लेखी, सके, यसरी चाहिँ आएर, गएर, पढेर, लेखेर, सकेर भन्ने सन्दर्भमा चाहिँ आई, गई, पढी, लेखी, सकी, देखाई हैन, बसी, पढी, आई, खाई, गई, हेरी, यस्ता चाहिँ क्रियापदहरू जति पनि आउँछन् नि यो कृदन्त भनौँ है। अब पदवर्गको सन्दर्भमा त असमापिका क्रिया हुन्छ, असमापिका क्रिया भए पनि हामी त्यसलाई चाहिँ क्रियायोगी भनेर लेख्छौँ। जे होस् यो चाहिँ एर प्रत्यान्त चाहिँ यो कृदन्त क्रियाका सट्टामा प्रयोग हुने, कृदन्त क्रियाका सट्टामा प्रयोग हुने, कृदन्त क्रिया नै भन्नु पर्यो। कृदन्त क्रियाको इकार चाहिँ दीर्घ लेखिन्छ। गई, बसी, पढी, लेखी। उनीहरूले कलम किनी मलाई दिए। यो किनेर एर प्रत्यान्तर लागेको नि कृदन्त शब्द हो नि किनी हो। यो किनी लेख्दाखेरि किनी, पढी, बसी, खाई, आई भनेर यसरी चाहिँ बिचमा आउँछ नि कृदन्त शब्द जुन चाहिँ, यसलाई चाहिँ दीर्घ लेख्ने, अन्तिमको इकार चाहिँ दीर्घ लेख्ने। भाइ सबेरै घर आई आफ्नो काम गर्छ भन्दाखेरि यो आईको चाहिँ यी दीर्घ लेखियो।
त्यसै गरी निर्जीव वस्तु जनाउने इकारान्त शब्दहरू दीर्घ लेख्नुपर्छ। यो चाहिँ निर्जीव जनाउने उकारान्त ह्रस्व, इकारान्त दीर्घ लेख्नुपर्छ है। आलु पिँडालु यसरी लेखियो भने उकार आयो ह्रस्व हुन्छ हैन। कैँची, दही, मही, नौनी, कोदाली, डायरी अथवा गन्जी, गलबन्दी, टोपी हैन। त्यसै गरी चाहिँ मसी, कोदाली, बारी, बाली, फर्सी, कागती, नासपाती यसरी आउँदाखेरि चाहिँ नपुंसकलिङ्गी भन्छौँ हामी, निर्जीव वस्तु भन्छौँ हैन। उकार आयो भने ह्रस्व हुन्छ, इकार आयो भने दीर्घ हुन्छ, त्यो कुरा बुझ्ने है। लघुतावाची सानो इकारान्त बुझाउने जस्तै चाहिँ कोदाली, डाली, थैली, खुर्पी, कचौरी यो सबै भइहाल्यो, दीर्घ हुन्छ। त्यस्तै अब चाहिँ हेरौँ, शब्दको अन्त्यमा जी र ज्यू लागेका शब्दहरू पनि दीर्घ लेख्ने है। जस्तै जी, रामजी, गुरुजी, बाबाजी, कृष्णजी भनेपछि जी आउँछ दीर्घ लेख्ने। अनि पिताज्यू होइन, गुरुज्यू, मन्त्रीज्यू, प्रमुखज्यू, सचिवज्यू यसरी ज्यू आउँछ दीर्घ लेख्ने। त्यसै गरी शब्दको अन्त्यमा लागेका किरिनीलाई विभक्ति प्रत्ययलाई दीर्घ लेख्नुपर्छ। राम, यो चाहिँ रामकी, भाइकी, बहिनीकी, उसकी, मेरी, तेरी, हाम्री, आफ्नी होइन, यी सबै। त्यसै गरी भाइलाई, साथीलाई, यस्तो चाहिँ लाई विभक्ति लाग्यो भने कि री नि लाई विभक्ति जति पनि छन् तिनलाई चाहिँ दीर्घ लेख्ने। त्यस्तै गरी अर्को चाहिँ नाम र विशेषणबाट बनेका भाववाचक इकारान्त नाम चाहिँ दीर्घ लेख्नुपर्छ। गरिबी, साझेदारी, इमान्दारी, खबरदारी, मास्टरी, डाक्टरी, खेती, नोकरी यस्तै दीर्घ लेख्ने। नदी र ठाउँ बुझाउने इकारान्त नाम दीर्घ लेख्ने। बागमती, नारायणी, महाकाली, कन्काई, सेती, कोशी, भेरी, कर्णाली होइन, गण्डकी, मादी, त्यसै गरी चाहिँ माडी, मेची, अनि त्यसै गरी ठाउँको बुझाउँदाखेरि के ठाउँ चाहिँ मादी, मादी भयो, माडी, अनि त्यसै गरी मेची, कास्की, लुम्बिनी, गुल्मी, रिडी, ठिमी, अर्घाखाँची जति पनि छन् नि नदी र ठाउँ बुझाउने शब्दको अन्तिमको इकारान्त नाम जति पनि छ नि इकार चाहिँ अन्तिमको इकार चाहिँ दीर्घ लेख्ने। त्यस्तै गरी अर्को चाहिँ स्थानवाचक विशेषण र अन्य विशेषण अन्तिममा इकार दीर्घ लेख्ने। विशेषण जति सबै इकार दीर्घ लेख्ने। झापाली, पाल्पाली, गुल्मेली, स्याङ्जाली, अमेरिकाली जस्तै रसियाली, जुम्लेली, सुर्खेतीली जेसुकै होस् सबै दीर्घ लेख्ने। खाली, गल्छी, जाति, लाछी, अनि के भन्छ सिल्ली, दामी, असली, कानुनी, देखावटी यी आदि पनि दीर्घ लेखिन्छ। यो माथिको चाहिँ स्थानवाचक विशेषण झापा झापाली भयो, झापा पलसाली, पाल्पा अल्छी स्थानवाचक विशेषण भयो। अनि यो चाहिँ खाली, अल्छी, जाति, लाछी भने जे होस् हामी के बुझ्नु पर्यो भने विशेषण जति सबै अन्तिममा दीर्घ लेख्ने। दर्जा बुझाउने इकारान्त नाम दीर्घ लेख्ने। सिपाही, अधिकारी, सेनानी, रथी, सेक्रेटरी भन्छ नि, यो दर्जा बुझाउने अन्तिममा इकार सबै दीर्घ लेख्ने। शब्दको अन्त्यमा आउने इच्छार्थक शब्दहरू आज्ञार्थक क्रियापदको उकार दीर्घ लेख्नु। चाहिँ आऊ जाऊ बस, आऊ जाऊ खाऊ ल्याऊ भनेर यसरी चाहिँ यो आज्ञार्थ भयो। बसौँ हेरौँ पढौँ भने चाहिँ इच्छार्थ भयो, देखाउ आज्ञा भयो, जानु पढ्नु यसरी चाहिँ भन्न आज्ञा र इच्छाका चाहिँ जति पनि चाहिँ उकार छन् नि यी सबै चाहिँ दीर्घ लेख्ने। उकार पनि इकार पनि दीर्घ हुन्छ। अहिले पानी पी भन्यो भने यी चाहिँ दीर्घ त हुन्छ नि। यी सबै आज्ञा र इच्छाका क्रियापदको अन्तिमको इकार उकार सबै दीर्घ हुन्छ। इच्छार्थ क्रियापदको बिचमा उकार ह्रस्व लेख्नुपर्छ। अब यो चाहिँ पहिला चाहिँ हामी यो जाउन खाउन यसरी बाँचुन यो चाहिँ इच्छार्थको बिचको उकार पनि हामी दीर्घ लेख्थ्यौँ भने अहिलेको नियमअनुसार चाहिँ इच्छार्थक क्रियापदको बिचको उकार चाहिँ ह्रस्व लेख्ने, अन्तिमको मात्रै दीर्घ लेख्ने। जस्तै यहाँ चाहिँ बसु हेरौँ भनेर दीर्घ नै हुने भयो, र बिचको चाहिँ उकार चाहिँ ह्रस्व लेख्ने। जाउन खाउन पहिला दीर्घ लेखिन्थ्यो जाउन खाउन होइन, तर अहिले सबै ह्रस्व बिचको ह्रस्व लेख्ने चाहिँ जाउन खाउन उडुन बाँचुन बसुन यो सबै ह्रस्व भयो। जस्तै अर्को हेरौँ, रि वा अरी तरी ती र इमा टुङ्गिने क्रियायोगी शब्दहरूको इकार दीर्घ लेख्नुपर्छ। यसरी, उसरी, यस्तरी, उस्तरी, कसरी, कस्तरी, यस्तरी, राम्ररी, बरबरी, दन्दनी, सरसर्ती, फनफनी, टलटल्ती, त्यसै गरी तरतरी, सरासरी, फिरेरी, सिरेरी, तिरेरी, यो अगाडि यो अनुकरणात्मक शब्दमा नै आएको थियो। यी सबै क्रियायोगीहरू सबै चाहिँ इकार चाहिँ दीर्घ लेख्ने। अगाडि मैले अनुकरणात्मक शब्द पनि भनेको थिएँ होइन, त्यस सन्दर्भमा चाहिँ सुरु र बिचको चाहिँ ह्रस्व लेख्ने। उकार के अरे उ छ भने खुसु खुसु मुसु मुसु त्यस्तो छ भने उकार सबै चाहिँ ह्रस्व हुन्छ उ अनि त्यसै गरी इकार छ भने सुरु र बिचको चाहिँ ह्रस्व हुन्छ, अन्तिमको दीर्घ हुन्छ। जस्तै हेरौँ न, यी फिरेरी भन्दाखेरि सिरेरी भन्दाखेरि सुरु र बिचको इकार चाहिँ ह्रस्व, अन्तिमको दीर्घ हुन्छ यस्तो चाहिँ। र खुसु खुसु मुसु मुसु भन्ने सन्दर्भमा उकार चाहिँ सबै ह्रस्व हुन्छ। इकार आयो भने सुरु र बिचको ह्रस्व हुन्छ, अन्तिमको दीर्घ हुन्छ। यहाँ अहिले चाहिँ अन्तिमको दीर्घको प्रसङ्गमा आएको हो यो। त्यस्तै गरी पृथक र स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू समास भएपछि पनि यथावत रूपमा लेख्ने। स्वामी छ नि, स्वामी इकार छ नि, स्वामी भक्त भन्दाखेरि यो जोडेर लेख्दाखेरि स्वामी चाहिँ दीर्घ नै हुन्छ। भेडी गोठ भन्दा यो भेडी लेख्दा दीर्घ, जडीबुटी भन्दाखेरि दीर्घ, हात्तीवन भन्दा दीर्घ, मैत्रीपूर्ण भन्दा दीर्घ, बोलीचाली हाँसीखेली कोरीबाटी यस्तो चाहिँ दीर्घ लेख्ने भन्ने कुरा हो। त्यस्तै बहुवचन जनाउने हरू शब्द हो। अनि ज्यू अगाडि हामीले चाहिँ जी ज्यू दीर्घ लेख्ने भन्ने प्रसङ्ग नै आएको थियो। त्यसै गरी हरू बहुवचन पनि दीर्घ लेख्ने, भाइहरू, उनीहरू, सम्पादकज्यू, प्रधानमन्त्रीज्यू, फेरि जी पनि हुन्छ है, रामजी, हरिजी, यसरी भन्दाखेरि जी र ज्यू दीर्घ लेख्ने अगाडि प्रसङ्ग आएको थियो। हरू पनि रु दीर्घ लेख्नुपर्छ, हरू। त्यस्तै अर्को अडी आडी आली अनि आरी औरी, यो जति पनि छन् नि, अनि यति यरी औटी औती एली एउली औनी औरी औली ती एउली अनि वारी आदि प्रत्यय लागेका व्युत्पन्न शब्दहरू दीर्घ लेख्नुपर्छ। गजडी, खेलाडी, गफाडी, गोर्खाली, हिमाली, चटनी, ढकने, उब्जनी जति पनि छन् नि, यी प्रत्ययमाथिका यी चाहिँ प्रत्यय लागेर बनेका शब्दहरू सबै व्युत्पन्न शब्दहरू दीर्घ लेख्ने। त्यस्तै आद्य अक्षरमा थोप्लो दिएर लेखेमा सबै दीर्घ लेखिन्छ भन्ने कुरा अगाडिको प्रसङ्गमा आएको थियो। यहाँ अन्तिममा दीर्घ लेख्ने सन्दर्भमा यस्ता चाहिँ आद्य अक्षर चाहिँ जति पनि छन् नि, यो थोप्लो दिइयो भने सबै दीर्घ, बिबिसी, बिसिजी, डिपिटी सबै दीर्घ लेख्ने। यदि आद्य अक्षरहरू यो चाहिँ थोप्लो नदिकन एउटै डिकामा लेखियो भने त्यस सन्दर्भमा चाहिँ सुरु र बिचको चाहिँ ह्रस्व लेख्ने, अन्तिमको दीर्घ लेख्ने। जस्तै यी चाहिँ बिसिजी बिबिसी लेखियो नि, बिबिसी लेख्दाखेरि चाहिँ थोप्लो दिएर लेख्यो सबै दीर्घ, बिबिसीले एउटै डिकामा लेखिन्छ भने सुरु र बिचको ह्रस्व, अन्तिमको दीर्घ लेख्ने। त्यस्तै यो हि र हि प्रत्यय लाएर बनेका शब्दहरू अन्तिममा इका दीर्घ लेख्नुहुन्छ। यहीँ कहीँ यहीँ त्यहीँ केही कोही सबै दीर्घ लेख्नुपर्छ, तर चाहिँ मात्रै ह्रस्व लेख्ने, चाहिँ ह्रस्व लेख्ने, अरू हि आएका सबै चाहिँ दीर्घ लेख्ने। ल त भाइ बहिनीहरू, आजलाई यति नै, धन्यवाद। अर्को कक्षामा म वर्णविन्यास अन्तर्गत पदयोग, पदवियोग, त्यस्तै गरी चाहिँ अन्य वर्णहरू, यो चाहिँ वर्णहरूसँग सम्बन्धित स स जुन छन्, स स ब ब तिनीहरू छन् हैन, तिनीहरूको बारेमा र पदयोग र पदवियोगको बारेमा र सँगसँगै अन्य चाहिँ चिन्हहरूको बारेमा शिक्षण गर्नको लागि उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद।